सम्पूर्णमा नमस्कार। आजको यस भिडियोमा नतिजा प्रकाशन सम्बन्धी जानकारी दिनेछौँ। जुन 3 वर्ष स्नातक तह एलएलबी तेस्रो वर्षको सप्लिमेन्ट्री 2079 को जुन हामीले पौष 9 गते पौषमा सञ्चालन गरेका थियौँ, त्यसको आज नतिजा प्रकाशन गरेका छौँ र त्यसलाई कसरी हेर्ने, त्यो नतिजा हेर्दाखेरि के के चाहिन्छ, नतिजामा चित्त नबुझे कसरी रिटोल्डिङ दिन सकिन्छ, हामी त्यसको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। सर्वप्रथम त्यो कहिले सञ्चालन भएको थियो त्यसको तालिका पनि हामी देखाउनेछौँ है त। सर्वप्रथम यहाँनिर हेर्न सक्नुहुन्छ, यो एउटा यो परीक्षा यो शीर्षकमा हामीले परीक्षा सञ्चालन गरेका थियौँ, जुन चाहिँ यसको हामीले 9/4 मा पहिलोचोटि पब्लिस गरेका थियौँ र 9/8 भनेको पौष 9/8 गते चाहिँ फाइनल गरेर यसको चाहिँ हामीले परीक्षा सञ्चालन 9/13 भनेको 2082 साल पुस महिनाको 13 गतेदेखि यसको परीक्षा हामीले सञ्चालन गरेका थियौँ। जुन कसरी गरेका, मतलब कहिलेदेखि थियो भन्ने कुरा यहाँनिर 2082 9/13 देखि सञ्चालन गरेर 2009 21सम्म थियो। यो परीक्षा कहिलेको थियो भने 2079 को तेस्रो वर्षको एलएलबीमा जो जो विद्यार्थीहरू फेल भएका थिए तिनीहरूको लागि इमिडिएट चाहिँ अब हामीले के सप्लिमेन्ट्री परीक्षा चाहिँ कन्डक्ट गरेका थियौँ। त्यो परीक्षालाई चाहिँ कन्डक्ट गरिसकेपछि चाहिँ हामीले के गर्यौँ भने 2079 को सप्लिमेन्ट्री चाहिँ मा चाहिँ त्यो 79 को परीक्षामा चाहिँ जो जो फेल भयो भनेको एलएलबीको जुन 2079 सालमा सञ्चालन अस्ति भएको थियो त्यसमा जो जो विद्यार्थीहरू चाहिँ फेल भए तिनीहरूको लागि हामीले सप्लिमेन्ट्री कन्डक्ट गऱ्यौँ। सप्लिमेन्ट्री कन्डक्ट गरिसकेपछि अब त्यसको चाहिँ हामीले आज नतिजा पनि प्रकाशन गरेका छौँ। अब नतिजा हेर्नको लागि कहाँ जाने भन्ने कुरा चाहिँ जानकारी दिनेछु। सर्वप्रथम हजुरले आफ्नो क्रोम खोल्नुहोला। क्रोम खोलिसकेपछि त्यो ब्राउजरमा गएर result result.exam exam.tu.edu.np राखेर हजुरले के गर्न सक्नुहुनेछ त, इन्टर गर्नुहोला। इन्टर गरिसकेपछि अब कुन शीर्षकमा चाहिँ हजुरको रिजल्ट आएको छ भन्ने कुरा, जुन शीर्षक चाहिँ हामीले सुरुमा हजुरले यहाँ तालिका पब्लिस गर्दाखेरि राखेका हुन्छौँ नि, यो जुन हजुरलाई चाहिँ हामीले तालिका भनेको यसको तालिका पब्लिस गर्दाखेरि राख्ने जुन शीर्षक रहेको छ त्यो शीर्षक चाहिँ अहिले यही शीर्षकबाट चाहिँ हामीले रिजल्ट खोज्ने पर्ने हुन्छ है, रिजल्ट हेर्नुपर्ने हुन्छ। यहाँनिर हामी जान्छौँ। त्यसरी हामीले टाइप गरिसकेपछि यस्तो result.exam.tu.edu.np type गरेर इन्टर गरेपछि यस्तो युआई चाहिँ अपियर हुन्छ। यस्तो इन्टरफेस अपियर भइसकेपछि यहाँनिर हामीले गएर इक्जाम भन्ने छ, इक्जाममा सिलेक्ट गर्छौँ। जुन अघि मैले त्यो शीर्षक देखाएको थिएँ त्यो शीर्षक यहाँ हामीले कहाँ चाहिँ रहेछ भनेर हेर्ने, सबैभन्दा माथि चाहिँ रहेको छ 3 वर्ष एलएलबी थर्ड इयर सप्लिमेन्ट्री 2079 भनेर छ। त्यही शीर्षक थियो अघि जुन मैले के तालिकामा भनेको थिएँ नि, त्यही शीर्षक चाहिँ यहाँ राखेको हुन्छ। त्यो तालिकामा भएको शीर्षकलाई चाहिँ सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि यहाँ कुन चाहिँ प्रोग्राम हो त, यो परीक्षा अन्तर्गतको कुन चाहिँको रिजल्ट आएको त्यो चाहिँ यहाँनिर देखिन्छ, त्यो सिलेक्ट गर्ने। ब्याचलर अफ लस एलएलबी भनेर रहेको छ। अब कुन इयरको त एलएलबी अन्तर्गतको थर्ड इयरको रिजल्ट आएको छ, त्यो थर्ड इयर अन्तर्गतको हजुर यहाँनिर गएर जस्तै यति यति कति हजुरको रोल नम्बर टाइप गरेर यहाँनिर सर्च गरेपछि हजुरको सब्जेक्टको कुन सब्जेक्टमा कति मार्क्स आएको छ यहाँबाट हजुरको रिजल्ट सिट हेर्न सकिनेछ। अब रिजल्ट सिटमा तपाईँको चित्त बुझेन, तपाईँले लेखे जतिको आएन, सन्तोष हुनु भएन अथवा तपाईँको नतिजा सकारात्मक भएन भने हजुरले यता गएर रिटोल्डिङ दिनुपर्ने हुन्छ। अब रिटोल्डिङको लागि कहाँबाट दिने, कुन पोर्टलबाट दिने भन्ने हजुरलाई छ भने student.exam.tu.edu.np मा गएर हजुरले यसरी प्रेस गर्नुभयो भने यस्तो पोर्टल खुल्नेछ। यसरी यस्तो पोर्टल खुल्नेछ। यस्तो पोर्टलमा गएर हजुरले यहाँनिर दुईवटा एउटा यस्तो त्यो एउटा student.exam.tu.edu.np ब्राउजरमा गएर राखेर इन्टर गर्नुभयो भने यस्तो स्क्रिन चाहिँ अपियर हुन्छ, यस्तो इन्टरफेस चाहिँ अपियर हुन्छ। यस्तो इन्टरफेस अपियर भइसकेपछि यहाँनिर दुईवटा सर्भिस रहेको छ, एउटा कन्भोकेसन सर्भिस, अर्को भनेको अदर सर्भिस। हजुरले कन्भोकेसन सर्भिसमा नहेर्नु होला, सिधै अदर सर्भिसमा हेर्नु होला। अदर सर्भिसमा गएर यहाँनिर हजुरले युजर आइडी र पासवर्ड राखेर रिटोल्डिङ गर्न सक्नुहुन्छ। अब यदि हजुरसँग चाहिँ पहिला युजर नेम र पासवर्ड छैन भने अब त्यसको यो स्टुडेन्टले चाहिँ यो स्टुडेन्ट पोर्टल कसरी बनाउने त? अब रिटोल्डिङ गर्नलाई त स्टुडेन्ट पोर्टल चाहिने नै चाहियो, अब त फिजिकल्ली हुँदैन, अनलाइन नै सर्भिस हुने हुनाले हजुरले पहिला स्टुडेन्ट पोर्टल बनाउनु पर्ने हुन्छ। स्टुडेन्ट पोर्टल बनाउनलाई के गर्ने भन्ने कुराको चाहिँ हामीले भिडियो बनाइदिएका छौँ। त्यो भिडियो हेरेर चाहिँ हजुरले स्टुडेन्ट पोर्टललाई लगइन गरेर स्टुडेन्ट पोर्टल बनाएर त्यसलाई लगइन गरेर चाहिँ रिटोल्डिङ गर्न सक्नुहुन्छ। अब त्यो स्टुडेन्ट पोर्टल कसरी बनाउने भन्ने भिडियो चाहिँ हजुरले युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ। युट्युबमा गएर कसरी गर्ने भने YouTube.com मा जानुहोला। youtube.com मा गइसकेपछि यहाँनिर सर्चमा जानु होला, सर्चमा गएर OCOE-AK भनेर इन्टर गर्नु होला। यो इन्टर गरिसकेपछि यहाँनिर चाहिँ हेर्नु त TU office of the controller of examination भन्ने छ, यसमा क्लिक गर्नु होला। सुरुकोमा क्लिक गरिसकेपछि तलनिर गएर खोज्नु होला। यदि यहाँनिर हजुरले यहाँनिर यतापट्टि हेर्नु त, यहाँनिर छ, कहाँ छ, यतापट्टि एउटा एरो छ हेर्नु त, राइट साइडमा, यता राइट साइड जा भनेर देखाइरहेको छ नि डिरेक्सन, त्यहाँनिर हजुरले यतापट्टि गएर क्लिक गर्नु होला। यहाँनिर कहीँनिर होला, हो, how to create an online student portal login भन्ने छ नि, यसमा चाहिँ हजुरले यो भिडियो हेरेर हजुरले आफ्नो पोर्टलको लगइन बनाउन सक्नुहुन्छ। अब यसबाट लगइन बनाइसकेपछि हजुरले रिटोल्डिङ कसरी गर्ने भने टियु अनलाइन रिटोल्डिङ भनेर यहाँ दुईवटा भिडियो सँगै छन् हेर्नु त, how to create an online student portal login भनेर यो भिडियो हेरेर हजुरले आफ्नो लगइन पोर्टल बनाउनु होला। यो भिडियोबाट लगइन पोर्टल बनाएर तपाईँ लगइन भइसकेपछि रिटोल्डिङ कसरी गर्ने भन्ने कुराको चाहिँ यहाँ टियु अनलाइन रिटोल्डिङ भनेर भिडियो छ, यसमा हेरेर हजुरले रिटोल्डिङ गर्न सक्नुहुन्छ। अथवा हजुरले सिधै गएर ओसिओएके गरिसकेपछि यसरी एउटा भिडियो के office of the controller of एक्जामिनेसनको channel देखिन्छ, यहाँनिर क्लिक गर्नु होला। यहाँनिर क्लिक गरिसकेपछि यहाँ तलनिर गएर हजुरले हेर्नु पनि सक्नुहुन्छ, अथवा यतापट्टि क्रिएटेड प्लेलिस्ट भन्ने छ, यहाँ गएर हेर्नु होला। यतापट्टि पनि आउँछ,
सम्पूर्णमा नमस्कार। आजको यस भिडियो
यतापट्टि तल गएर हजुरले हेर्नुभयो भने यहाँनिर क्रिएट कसरी online portal, how to create an online student login portal भनेर छ, अर्को टियु रिटोल्डिङ कसरी गर्ने, यसरी हजुरले भिडियो हेर्न सक्नुहुनेछ। यसरी
नमस्ते।
यो एउटा यो भिडियो हजुरले
के के चाहिन्छ सबै कुराहरू यतापट्टि।
यसरी यहाँ हजुरले हेर्न सक्नुहुन्छ।
अब नाम त
यसरी लगइन भइसकेपछि रिटोल्डिङ भन्ने कुरो रिटोल्डिङको भिडियो हेरेर हजुरले यहाँबाट गर्नु सक्नुहुनेछ है त।
रिटोलिङ गर्ने त्यसलाई टिक लगाएर त्यही अनुसार। नमस्ते, Not satisfied भनेर लेख्यो। अन्त यतापट्टि मोबाइल नम्बर राखिदिनु पर्ने।